हुनेवाला छ भने मौनभन्दा ठुलो अरू कुनै पनि हाम्रो शक्ति हुँदैन। त्यस कारणले गरेर मौनलाई धारण गर्नु, मौन धारण गर्नुहुन्छ र समाधिमा भोले बाबा जानुहुन्छ, आफ्नो नेत्र बन्द गर्नुहुन्छ, राम राम सुमिरन गर्न लाग्नुहुन्छ। अब ध्यान गर्दा गर्दै भनेको छ कि हजारौँ वर्ष शिवजी ध्यानमा बस्नुहुन्छ। यता सती माता अत्यन्त दुखी हुनुहुन्छ कि भोले बाबा अहिलेसम्म पनि आफ्नो समाधिबाट उठ्नु भएको छैन, सायद भोले बाबाले मलाई त्याग्नु भएको छ। हजार वर्ष बितिसकेपछि भोले बाबाले बिस्तारै आफ्नो नेत्रलाई उघार्नुहुन्छ। ती समयमा माता सतीको हृदयमा पनि अत्यन्त दुखी थियो। आफ्नो स्वामीले आफूलाई त्याग्दाखेरिको पीडा कति हुन्छ त्यो माताहरूलाई अवश्य पनि थाहा छ। त यहाँ माता पार्वती अत्यन्त दुखी हुनुहुन्थ्यो र जब मनमा दुःख हुन्छ त्यो समयमा धेरै माइत जान मन लाग्छ रे, हो कि होइन? घरमा केही हुने बित्तिकै माइत जान पाए पनि हुन्थ्यो, आमाले पकाएको खाना पाए पनि हुन्थ्यो भन्ने यस्तो हुन्छ रे। सती मातालाई पनि माइत जान मन लागिरहेको थियो। त्यही समयमा देवी देवताहरू आकाशबाट दुन्दुबी बजाउँदै प्रस्थान गर्नुहुन्छ। माता सतीले सोध्नुहुन्छ कि हजुरहरू कहाँ प्रस्थान गर्न लाग्नु भएको? तब सती मातालाई देवी देवताहरूले भन्नुहुन्छ कि हामी हजुरकै पिताको यज्ञमा जान लागेको हौँ, हजुरको पिताले यज्ञको आयोजना गर्नुभएको छ। यो सुन्ने बित्तिकै यज्ञ पिताको घरमा हुन लागेको छ। अब शिवजीसँग आज्ञा लिनुहुन्छ, प्रभु म केही समयको लागि आफ्नो पिताको घरमा आफ्नो आमाको गोदमा जान चाहन्छु। शिवजीले सम्झाउने प्रयास गर्नुहुन्छ, पार्वती हामीलाई पिताजीले बोलाउनु भएको छैन, निमन्त्रणा गर्नुभएको छैन, त्यसैले त्यहाँ जान उचित हुँदैन। धेरै सम्झाउने प्रयास गर्नुभयो तर सती माताले मान्नु भएन। अब सती माता त्यहाँबाट आफ्नो पिताको घरमा जानुहुन्छ। पिताको घरमा जाने बित्तिकै केवल त्यहाँ माताजीले मात्रै भेट्नुहुन्छ। सबैजना त्यहाँ दिदी बहिनी आएका थिए, तर दिदी बहिनी कसैले पनि सती मातासँग भेट गर्दैनन्। यो देख्ने बित्तिकै उहाँको हृदय अत्यन्त दुखी हुन्छ। तब उहाँ जहाँ यज्ञ भइरहेको थियो यज्ञमा जानुहुन्छ र यज्ञमा आफ्नो स्वामीको लागि सबैको लागि स्थान देख्नुहुन्छ, तर आफ्नो स्वामीको लागि स्थान देख्नुहुन्न। यो देखेर उहाँको हृदयमा अत्यन्त प्रबोध हुन्छ र उहाँले भन्नुहुन्छ कि जहाँ सन्त सद्गुरुको सम्मान हुँदैन त्यहाँ हामी नआउनु पर्ने रहेछ। त्यही समयमा उहाँले आफ्नो स्वामीको अपमान भएको देखेर आफ्नो देहलाई त्याग गर्नुहुन्छ। सती मरत हरि सन बरु मागा। र आफ्नो अन्तिम समयमा उहाँले जन्म जन्मसम्म पनि शिवजीकै हुने यस्तो प्रार्थना गर्नुहुन्छ। सतीजीले आफ्नो त्यहाँबाट देहलाई त्याग गरिसकेपछि त्यही सतीजीको प्रादुर्भाव, त्यही सतीजीको जन्म पार्वतीजीको रूपमा हुन्छ। पार्वतीजीको जन्म भएको थाहा पाउने बित्तिकै गुरु रूपी नारदजी त्यहाँ पुग्नुहुन्छ र माता पिताले प्रश्न गर्न लाग्नुहुन्छ कि हाम्रो छोरी कस्ती छिन्, हाम्रो छोरीको गुणहरू कस्तो छ। नारदजीले भन्न लाग्नुहुन्छ कि हजुरको छोरी अत्यन्तै पवित्र छिन्, अत्यन्तै पावन छिन्, तर दुई चार अवगुण रहेको छ। कस्तो अवगुणहरू त भन्नुहुन्छ, यिनका पति अमङ्गल भेषधारी हुनेछन्। यो सुन्ने बित्तिकै माता पार्वतीले थाहा पाउनुहुन्छ जति पनि वर्णन भइरहेको छ यो सबै भोले बाबाको नै वर्णन भइरहेको छ। तब उहाँले तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। तप गर्दा गर्दै उहाँको सुकुमार शरीर तप गर्न योग्य थिएन, तर उहाँले तप गर्नुहुन्छ, किनकि सङ्घर्षबाट नै हामी जीवनमा अगाडि बढ्छौँ। तप गरे पश्चात यता भोले बाबा पनि जबदेखि सतीजीको मृत्यु भएको थियो राम राम जप गर्दै हुनुहुन्थ्यो। रामजी भोले बाबाकोमा पुग्नुहुन्छ र भोले बाबालाई माता पार्वतीसँग विवाह गर्ने आज्ञा दिनुहुन्छ।
यता सप्त ऋषिहरूले माता पार्वतीको परीक्षा लिनुहुन्छ। परीक्षामा माता पार्वती सफल भएपछि भोले बाबालाई यो कुरा सप्त ऋषिहरूले सुनाउनुहुन्छ र यता सबैजना अत्यन्त हर्षित हुनुहुन्छ र विवाहको तयारी हुन्छ। कर त्रिशूल अरु डमरु बिराजा, चली बसह चढी बाजही बाजा, शिवहि शम्भु गण करहि सिंगारा। शिवजीको गणहरूले शिवजीको श्रृङ्गार गर्न लाग्दछन्। अब दुलालाई श्रृङ्गार त गर्नुहुन्छ। त श्रृङ्गार गर्ने क्रममा शिवगणले शिवजीलाई सर्वप्रथम सर्पको माला लगाइदिन्छन्। फेरि सर्पकै कुण्डल शिरमा पनि सर्प नै बेरेका हुन्छन्, किनकि सर्प देखेर हामी हर कोहीलाई डर लाग्छ। सर्प देखेर हर कोहीलाई यमराजको याद आउँछ। शिवजीले आफ्नो गलामा सर्प धारण गर्नु यो अर्थ हुन्छ कि एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ, एक दिन अवश्य यमराज हामीलाई लिन आउँदछ। त्यसपछि अब शिवगणले भन्न लाग्छन्, प्रभु अब दुलाले त पाउडर लगाउनु पर्छ, अब हजुरलाई पाउडर लगाउनु पर्यो। अब शिवगणले दुलालाई श्रृङ्गार गर्ने क्रममा पाउडर लगाइदिन्छन्। कस्तो पाउडर त भन्दा खरानीको पाउडर पुरै शरीरभरि घसिदिन्छन्। किन खरानीको भस्म शिवजीले शरीरकोमा पाउडरको रूपमा लगाउनु भयो त? किनभने एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ र मृत्यु पश्चात हामी एक मुठी खरानी मात्र हुन्छौँ। र शिवजीले आफ्नो कम्मरमा सिंहजीको छाला लगाउनुहुन्छ। किन? किनकि सिंह अत्यन्त बलवान हुन्छ। भन्नुको तात्पर्य जति बलवान भए पनि अन्ततः जस्तो भए पनि हाम्रो अवस्था त्यस्तै नै हुन्छ। तब शिवजी सुन्दर श्रृङ्गार गरेर सजिसक्नु भएको छ। अब सबैजना त्यहाँबाट जन्तीको लागि प्रस्थान भइसकेका छन्। आउनुहोस्, हामी पनि शिवजीको जन्ती बनेर अब नाच्दै गाउँदै शिवको विवाहमा पुगौँ।
मेनुका।
तिम्रो रूप देखेर नाच्यो मेरो मन। लागि हर कोहीलाई इच्छा हुन्छ, हो कि होइन? खै त आवाजै आएन। हो, एकपटक भनौँ न भोले बाबाको। त जन्ती हेर्न हर कोहीलाई इच्छा हुन्छ। त सबै बालकहरू त्यहाँ जन्ती हेर्नको लागि आएका थिए। तर भोले बाबाको साथमा यस्तो यस्तो गणहरू थिए, देखेर सबैजना बच्चाहरू डराइरहेका थिए, आफ्नो घरबाट भागिरहेका थिए। बालकहरू घर घरमा गएर माताहरूसँग भन्न लागेका थिए, माता आज हामीले बल्ल बल्ल हाम्रो प्राणलाई बचाएर आएका छौँ। माताहरूले सोध्नुहुन्छ, जन्ती कस्तो थियो? पहिला मलाई भित्र त आउन दिनुहोस् अनि म भन्नेछु। बालकहरूले भित्र पसेर भन्न लाग्छन् कि अरे बाप रे बाप, कैसन कैसन भूत प्रेत, कैसन कैसन साप छन्। त शिवजीको गणमा कस्ता थिए? कसैको शिर थियो, कसैको शिर थिएन, कसैको हात थियो, कसैको हात थिएन। अनेक प्रकारका भूत प्रेतलाई लिएर शिवजी जानुहुन्छ। यसबाट शिवजीले के सन्देश दिनुहुन्छ कि व्यक्ति जस्तो भए पनि हामीले कहिले पनि विभेद गर्नु हुँदैन। जब भगवान शिवले त अपनाउनुहुन्छ भने हामी मनुष्यले किन अरूको कमी कमजोरी हेर्ने? त त्यस पश्चात अब श्रीहरिले भन्न लाग्नुहुन्छ कि अरे सबैजना छिटो छिटो यहाँबाट जाउँ, भोले बाबाको जन्ती त अत्यन्तै खतरनाक छ। यदि कसैले हामी भन्दा अगाडि भोले बाबाको जन्ती त्यहाँ देखे भने सबैजना भाग्नेछन्। अब श्रीहरि सर्वप्रथम आफ्नो वाहनलाई लिएर त्यहाँ पुग्नुहुन्छ। माता पार्वतीको श्रृङ्गार भइरहेको थियो र त्यहाँ पुग्ने बित्तिकै जन्तीको स्वागत हुन्छ। सबैले सोच्न लाग्छन् कि यही जन्ती होला श्रीहरिलाई देखेर। तर श्रीहरिले भन्नुहुन्छ कि जन्ती त पछाडि आउँदैछ। सबैजनाले सोच्न लाग्छन्, जब जन्तीको साथी, जन्तीको मित्र त यति सुन्दर छन् भने जन्ती आएका दुलहा राजा कति सुन्दर होलान्। माता सुनैना थाली लिएर स्वागतको लागि द्वारमा बसिरहनु भएको थियो। त्यही समयमा शिवगणहरूले शिवजीको जयकार लगाइरहेको थिए। केवल भोले बाबाको बम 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 डम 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 बम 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 यो ध्वनि मात्रै सुनिरहेको थिए। सबैजनाले अत्यन्त दुलहालाई स्वागत गर्नको लागि त्यहाँ उत्साहित भइरहेका थिए। श्रीहरिले भन्नुहुन्छ कि अरे सबैजना छिटो छिटो जे जति खानेकुरा छ यो खानेकुरा खाइहाल, किनकि जब शिवजी यहाँ आइपुग्छन् हामीले केही पनि खान पाउँदैनौँ। त्यही समयमा अब शिवगणहरूले शिवजीको जयकार गर्छन्। शिवजी पनि आफ्नो डमरू बजाउँदै अब त्यहाँ पुग्न लाग्नु भएको छ। कस्तो ध्वनिलाई आइरहेको छ त? डम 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 जय हो डम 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 डमक डम